जय मसीह मण्डली परिवार, सधैँ झैँ आज 3 अप्रेलको दिन परमेश्वरको जीवित वचनबाट हेरौँ। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु बुबा, फेरि पनि तपाईँले आज हामीलाई तपाईँको जीवित वचन दिनुभएको छ, जुन आत्मिकी खोराक बुबा। बुबा, यो कुरा बुझ्नमा हामीलाई सहायता गर्नुहोस् बुबा। तपाईँको वचनका गहिरा कुराहरू बुझ्नमा हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् हामी प्रत्येकलाई, जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ परमेश्वरको इच्छा। न्यायकर्ताको पुस्तकबाट हेर्नेछौँ। न्यायकर्ता 7:16 देखि लिएर 18 खण्डबाट तपाईँ अनि मैले सिक्दै गरेको पुस्तक फुड फर the sole, हाम्रो आत्मिकी दैनिकी भोजनबाट हेर्नेछौँ। परमेश्वरको राज्यमा को काम लाग्दो हुन्छ भन्ने परमेश्वरको विचार हाम्रो विचारभन्दा भिन्नै हुन्छ। हामी प्रतिभा भएको, प्रभाव पार्ने क्षमता भएको, राम्रो बोल्न सक्ने योग्यता भएको र उच्च शिक्षा हासिल गरेको व्यक्तिलाई हेर्छौँ। तर परमेश्वरले यसरी हेर्नुहुन्न। परमेश्वरले इच्छुक भाँडा हेर्नुहुन्छ जो तोडिएको र उहाँ बिना शक्तिहीन हुन्छ। जब हामी यहाँ देख्छौँ कि गिदोनको आत्मविश्वास परमेश्वरमा छ र पवित्र आत्माको शक्तिमा इजरायलीहरूको शत्रुलाई पराजय गर्न लागेको छ। गिदोनले 300 जना मानिसहरू तयार पारे र एक हातमा तुरही दिए र अर्को हातमा माटोको घ्याम्पा दिए। जब ठिक समय आउँथ्यो, उनीहरूले चर्को आवाज गरी त्यो घ्याम्पाहरू फुटाउनु पर्थ्यो र अचानक त्यहाँबाट उज्यालो फुटी निस्कन्थ्यो, जसले गर्दा उनीहरूले मिद्यानीहरूलाई अचम्भित पनि पार्दथे, कारण सबै सिपाहीहरूले बत्ती बोक्दैनथे भन्ने कुरा उनीहरूलाई थाहा थियो। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठ चाहिँ मिद्यानीहरूलाई सबै प्रकारको सङ्केत दिनु तुरहीको प्रयोग गरियो, ताकि उनीहरूले सिपाहीहरूको 300 कम्पनी उनीहरूमाथि आइलागेको कल्पना गर्न सकोस्। परमेश्वरले हामी प्रत्येकलाई पनि आवाज गर्नु तुरही दिनुहुन्छ। उहाँले हामीलाई आवाज दिनुभएको छ र वार्तालाप गर्ने क्षमता दिनुभएको छ। यसैले गर्दा हामी दुष्ट र त्यसको राज्यको विरुद्धमा विजय घोषणा गर्न सक्छौँ। हामी प्रत्येकले आफ्नो आवाज उठाई शत्रुको विरुद्धमा विजय हासिल गर्न स्वर्गबाट सेना बोलाउन सक्छौँ। हामी त्यो माटोको भाँडोहरू जस्तै छौँ जसभित्र परमेश्वरले सुसमाचारको बत्ती राख्नुभएको छ। उहाँको शक्तिले हाम्रो कडा हृदयलाई तोडिनुहुन्छ। हाम्रो बाहिरी मानव आचरणलाई कुल्च्याई नष्ट गर्नुहुन्छ अनि उहाँको महिमाको निम्ति प्रयोग गर्नुहुन्छ। शरीरको शक्ति तब तोडिन्छ जब उहाँको ज्योति हामी भित्रबाट फुटी निस्कन्छ। हामी जहाँ जान्छौँ त्यहाँ ज्योति हुन्छौँ र जहाँ ज्योति हुन्छ त्यहाँ अन्धकार रहन सक्दैन। आमेन। आज परमेश्वरको छनौट आज मानिसको छनौट भन्दा अथवा परमेश्वरको इच्छा चाहिँ मानिसले इच्छा गरे बमोजिम हुँदैन। परमेश्वरले अर्कै प्रकारले योजनाहरू बनाउनुहुन्छ, जुन योजनाहरू मानिसले बुझ्न सक्दैनन्। परमेश्वरको योजना साँच्ची नै गिदोन माथि रहेको छ अनि गिदोनको पक्षमा परमेश्वरको योजना रहेको कारणले गर्दा गिदोनको सेनाहरू जुन 300 सेनाहरू अनि लडाइँका लागि भिन्नै तरिकाले अनि भिन्नै योजनाबद्ध चाहिँ अनि लडाइँ लड्न तयार भएका हामी पाउँछौँ अनि लडाइँ लडेको हामी पाउँछौँ अनि त्यसमा विजय भएका हामी पाउँछौँ। आज तपाईँ अनि मलाई पनि परमेश्वरले साँच्ची नै एक योद्धा बनाउनु भएको छ, आत्मिकी योद्धा। उहाँको ज्योति हामीभित्र हालिदिनु भएको छ। अनि जुन ज्योति चाहिँ अनि तपाईँ अनि मैले जहाँ गए पनि हामीले त्यसलाई प्रज्वलित गर्न सक्छौँ अनि अन्धकारको सामर्थ्यलाई, शक्तिलाई चाहिँ अनि परमेश्वर पिताको ज्योतिको कारणले गर्दा हटाउन सक्छौँ। अनि उहाँको इच्छा चाहिँ आज तपाईँ अनि ममा रहेको छ। त्यो हो उहाँको राज्यलाई बढाउनका निमित्त। आउनुहोस्, आजको खण्डको लागि हामी प्रार्थना गरौँ। परमेश्वरको इच्छा हामीप्रति रहेको होस्। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको योद्धा हामीलाई बनाउनु भएको लागि धन्यवाद। शैतानको विरुद्धमा हामी विजय गर्नका लागि तपाईँको सामर्थ्यको घोषणा गर्न सक्छौँ। यस संसारमा तपाईँको ज्योति छर्नमा हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् प्रभु येशू प्रभु, आमेन।